नमस्कार, यतिखेर हामी साहारा घरमा छौँ। साहारा घरको आँगनमा आफ्नो छोराको पहिलो जन्मदिन मनाउन यहाँहरू उपस्थित भइसक्नु भएको छ। हिजो मात्रै तपाईँले छोडिदिएको सेवाले अहिले भर्खरै तपाईँले सेवा गर्नुभयो। अनाथ, अपाङ्ग, अशक्त, असहाय भएर सडकको जीवन जिउन विवश भएका, मानसिक तथा शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूले तपाईँको बच्चाको नाममा तपाईँहरूले दिएको सहयोगबाट एक छाक भोजन सेवा भइरहेको छ। यी व्यक्तिहरूको पनि तपाईँ परिवार जस्तो बनेर यो मानव तीर्थस्थल साहारा घरमा आएर सन्ध्याकालीन भोजन सेवामा सरिक हुँदै सेवा गर्नुभयो र हामीले दिएको आशीर्वाद कति लाग्छ लाग्दैन, जसले पवित्र आत्मा छन्, जो दुःख पाएका आत्मा छन्, बाबुको नाममा खाएको भोजनले बाबुलाई आशीर्वाद दुवा दिनेछन्। बाबुको सङ्कट, बाबुको दुःख, कुनै ग्रहहरू छन् भने ती क्रमिक रूपमा छोडेर जानेछन् र यहाँका जति पनि पाहुनाहरूलाई यहाँहरूले सेवा गर्नुभयो। यी मान्छे पनि कसैका आफन्त होलान्, यिनका पनि जन्मिए जन्मदिन छन्, तर यी मान्छे आज बेसहारा भएर सडक पेटीमा यो टन्टलापुर घाममा कसैले पानी सोध्ने मान्छे छैन, कसैले खाना सोध्ने मान्छे छैन, नाङ्गो शरीर खाली खुट्टा लिएर सडक पेटीमा बेवारिसे जीवन जिउन विवश भएका व्यक्तिलाई तपाईँले सेवा गर्नुभयो र यी व्यक्तिलाई सेवा गर्दा तपाईँलाई पनि आनन्द भयो होला र म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। सेवामा सरिक भएर जुन पुण्य कर्म गरिदिनु भयो यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। आज मिति 2082 1 महिना 29 गते हाम्रो गाउँपालिका कहाँ हो? 29 गते वर्दगोरीया गाउँपालिका वार्ड नम्बर 6 जगतपुर निवासी बुवा अनिल कुमार बम र मम्मी समीक्षा चन्दका छोरा अंश बमको जन्मदिन हामी मानव तीर्थस्थल साहारा घरमा मनाइरहेका छौँ। साँझको भोजन सेवा गराइसकेका छौँ। अब बर्थडे सेलिब्रेट गर्दैछु। बाजे तेज बम र बजै सुवर्ण बमलाई पनि हामी सम्झिँदै उपस्थिति दिदी अस्मिता, अनिसा, मामा सन्दीप चन्द, हजुरआमा धनादेवी बम, ठुली आमा लक्ष्मी बम, पार्वती बम र फुपू जानकी बम, ठुला बाबा हर्कचन्द, सुनिल विष्ट, डबल हुल, यहाँ सबैजना हुनुहुन्छ। तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरी अब बाबुको नाममा पहिलो जन्मदिन यो अब बाबु चाहिँ अब केही जान्नुहुन्न, तर उहाँले पछि हामी जत्रो भयो भने पनि यो चाहिँ हेर्नु होला भिडियो हामीले युट्युबमा राखिदिन्छौँ र मेरो पहिलो जन्मदिन साहारा घर भएको हो भनेर एउटा यादगार पनि बनोस् भन्ने छ। Birthday to you, happy birthday to you, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, happy birthday to you, happy birthday to you. Cake पनि त्यहाँ पनि जलाइदिनु न।
यहाँ आउँछ।
Happy birthday to you. ल काट, यो जलाइदिनु है।
Happy birthday.
Happy birthday to you. Birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल भयो, ल ल, ह्याप्पी बर्थडे।
Birthday. ल ल, अब हामी प्रार्थना गरिरहेका छौँ।
ल,
ईश्वरको वास पनि यस्तै ठाउँमा हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको भन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। जसरी तपाईँ आफ्नो छोराको खुसीमा यहाँ आउनुभयो, हिजो तपाईँको बाबालाई पनि तपाईँले सम्झिनुहोस्। तपाईँको खुसीका लागि बाबाले पनि योगदान गरेका दिनहरू महसुस गर्नुहोस्। र जसरी बहिनीले प्रसव पीडा सहेर पहिलो सन्तान दिनुभयो, तपाईँको आमाले पनि तपाईँलाई गर्भमा राखेर त्यसरी सन्तान दिनुभयो। दुवैतर्फका आमा बाबालाई सम्झिँदै यो मानव तीर्थस्थलमा आज आफ्नो छोराको जन्मदिन मनाए र हामी खुसी छौँ। र यो खुसी थोरै हामीबाट निकाले खुसी हराएका मान्छेलाई दिन पाउँदा आफूलाई भाग्यमानी ठान्छु भनेर महसुस गर्नुहोस्। आफ्ना कुलदेवता, इष्टदेवता सबैलाई आफ्नो यो छोराको जन्मदिनको खुसी समर्पण गर्न चाहन्छु र सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। सोच्नुहोस्, बिस्तारै आँखा खोलिदिनु, बत्तीतिर हेरिदिनुहोस्। Happy birthday. ल।
मैले यो साहारा घरमा पहिल्यैदेखि देखेको थिएँ, बलबहादुर विष्ट सरले गरेको यो साहारा घरमा बेसहारालाई सहारा दिनुभएको छ, यो देखेर धेरै खुसी लागेको थियो। पहिला पनि मैले मथुरामा एकजना मान्छेलाई सरकै कन्ट्याक्टमा गरेर यहाँ उ गरेको थिएँ। यो आज बाबुको बर्थडे यहाँ मनाउन पाउँदा म अति नै खुसी छु। आइन्दा म यो भन्न चाहन्छु, कसैले गाउँमा दुई चार पैसा त्यो खर्च गर्नुभन्दा यहाँ आएर बेसहारालाई सहारा दिइदिनु होला। उनलाई एक छाक खाना दिनु सके पनि सबभन्दा ठुलो धर्म हो, त्यही भन्न चाहन्छु।
म्याडम कस्तो लाग्यो?
नमस्ते सम्पूर्णलाई है। हामीले पनि यो सपना पहिल्यैदेखि सोचेको थियौँ कि हाम्रो बाबुको फर्स्ट बर्थडे सारा घरमा होला भनेर, अनि त्यो चाहिँ आज यसरी खुवाउन पाउँदा साह्रै खुसी लागेको छ। अनि सम्पूर्णलाई यही भन्न चाहन्छु कि हजुरहरू पनि आफ्नो केही गर्न लाग्नु भएको छ राम्रो काम भएपछि यहाँ आएर हाम्रो बेसहाराको सहारा गरिदिनु होला भन्न चाहन्छु।
बेसहाराको सहारा बनिदिनु होला।
हस्।
ल ल ल।